In the name of Jesus Christ, प्रभु येशू धन्यवाद तपाई परमेश्वरलाई अनि तपाई परमेश्वरको प्रेम, तपाईको अनुग्रह, तपाईको निगाह, तपाई परमेश्वरको स्वर्गीय इच्छाले हे मेरो यहोवा आज फेरि पनि हामीलाई सबै कुरामा सहायता गर्नुभयो। तपाई परमेश्वरको महिमा होस् अनि तपाई पवित्र आत्माको अनुग्रह, तपाई परमेश्वरको राज्य र तपाई परमेश्वरको निगाह। हे मेरो यहोवा, तपाई साँच्चैकै महान परमेश्वर हुनुहुन्छ। तपाईको त्यो सिंहासनबाटको गर्जनले आज पृथ्वीका धेरै मानिसहरूलाई मुक्ति, उद्धार, शान्ति, आनन्द छ। मेरो यहोवा, तपाई परमेश्वरको महिमा होस्। हे पवित्र आत्मा, तपाई परमेश्वरले यो समयमा अनि यो प्रार्थना, यो आशिषको अनुग्रह दिनुभएको निम्ति तपाई परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अब्बा पिता, तपाई त्यो सिंहासनबाट अनि तपाई त्यो अनुग्रहबाट, तपाई परमेश्वरको धार्मिकताबाट, तपाई परमेश्वरको दाहिने बाहुलीबाट हामीलाई तपाई परमेश्वरले सधैँभरि प्रकट गर्नुभएको छ। हे मेरो यहोवा, तपाई परमेश्वरले आज प्रार्थना सुन्नुहोस् अनि तपाई परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहोस्। आज धेरै मानिसहरूले आफ्नो प्रार्थनाको उत्तर पाउनु भएको छैन र आज हामी घोषणा गर्नेछौँ, मेरो यहोवा, तपाई परमेश्वरको नाउँमा गरिएको प्रार्थनाले, आज तपाई परमेश्वरको नाउँमा गरेको यो नाउँमा गरेको प्रार्थनाले प्रभु येशू तपाईको प्रार्थना आज परमेश्वर तपाईले सुन्नुहोस्। आज तपाईको नाउँमा घुँडा टेकिएको छ अनि आज तपाईको नाउँमा प्रेममा, तपाईको नाउँमा सद्भावमा, तपाईको नाउँमा एकतामा बस्नलाई तपाईले प्रेम गर्नुभएको लागि तपाई परमेश्वरलाई धन्यवाद छ। प्रभु येशू, कति धेरै मानिसहरूले धेरै प्रार्थना गर्नुहुन्छ तर प्रार्थनाको उत्तर पाउनु भएको हुँदैन। मेरो यहोवा, त्यो तपाई परमेश्वरले आज त्यो प्रार्थनाको उत्तर नआउनुको कारण तपाईले जान्नुभएको छ। किन भन्दा तपाई परमेश्वरको आफ्नो समय छ अनि त्यो समयमा तपाईले हामीलाई प्रार्थनाको उत्तर दिनुहुनेछ। मेरो यहोवा, तपाई साँच्चीकै महान त हुनुहुन्छ, तर तपाई परमेश्वरको नाउँमा गरिएको प्रार्थना आज धेरै व्यक्तिले तपाईको नाउँमा गरेको प्रार्थनाको उत्तर पाउनु भएको छैन। प्रभु येशू, आज सुन्नुहोस् तपाई परमेश्वरले जुन व्यक्तिले जहाँबाट जस्तो अवस्थामा अनि जुनसुकै परिवेशमा तपाईको नाउँमा गरेको प्रार्थनालाई मेरो यहोवा तपाईले सुन्नुहोस्। In the name of Jesus Christ, रेबामा राखावाला चान्दा राबालाबा कोरो लोबो। हो प्रभु येशू, तपाई परमेश्वरले हाम्रो जीवनमा गराउनुभएका अनि हाम्रो जीवनमा तपाईले विभिन्न योजनाहरू गराउनु भएको छ अनि तपाई परमेश्वरले हामीलाई सबै योजनाहरूमा परिपक्व हुनलाई, आफ्नो धैर्यतामा अगाडि बढ्नलाई, आफ्नो आशिष प्राप्त गर्नलाई तपाई परमेश्वरले हामीलाई प्रशस्त गरिकन यो प्रार्थना सुन्नुभएको छ। अनि तपाई परमेश्वरले आज हामीलाई अनुग्रह, निगाह अनि तपाईले आशिष दिनुभएको छ। हो मेरो परमेश्वर, यशायाको पुस्तक 50 अध्यायको 9 ले भन्दछ, परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, त्यो को हो जसले मलाई दोषी ठहराउँछ? तिनीहरू सबै लुगा झैँ थोत्रा हुनेछन्, किराले तिनीहरूलाई खाइहाल्नेछ। साँच्चीकै मेरो यहोवा, आज तपाई मेरो परमेश्वर हुनुहुन्छ अनि आज तपाई हाम्रो परमेश्वर हुनुहुन्छ। यो समयमा सबैजनाले भन्नुहोस्, प्रभु येशू तपाई त मेरो परमेश्वर हुनुहुन्छ अनि परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। यो घोषणा गर्नुहोस् कि परमप्रभु तपाईले मलाई सहायता गर्नुहोस् अनि तपाईले मलाई सहायता गर्नुभएको छ। मलाई दोषी ठहराउँछन् तिनीहरू सबै लुगा झैँ थोत्रा हुनेछन्। हालेलुया। आज परमेश्वर, आज तपाईको नाउँमा गरिएको प्रार्थना अनि तपाईको हजुरीमा आउँदा अनि तपाईको अनुग्रहमा प्राप्त गर्दा आज हामीलाई मानिसहरूले दोषी ठहराउँछन् अनि ती दोषी ठहराउँछ। जुन व्यक्तिले हामीलाई दोषी ठहराउँदछ ती सबै आज प्रभु येशू तपाईको नाउँमा राख्दछु, तिनीहरू सबै लुगा झैँ थोत्रा छन्, किनभने उनीहरू नजानेर, नबुझेर, असल र झुटो साँचो कुरा नथाहा पाएर मानिसहरूले आज दोस्याउँछन् अनि दोषी ठहर्याउँदछन्। तपाई परमेश्वर नै हाम्रो सहायता हुनुहुन्छ। आज तपाई परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ अनि साँच्चीकै परम परमेश्वर आज तपाई परमेश्वरको डर मान्नु पर्दछ। हालेलुया। सबैजनाले भन्नुहोस्, प्रभु म तपाईको डर मान्छु। अनि तपाईको दासका कुरा पालना गर्छन्।
प्रभु म तपाईको दास हुँ, म तपाईको कुराको पालना गर्नेछु। ज्योति बिना अन्धकारमा हिँड्नेले परमप्रभुको नाउँमा भरोसा गरोस् र आफ्ना परमेश्वरमा भर परोस्। आज सबैजनाले यो घोषणा गर्न आवश्यकता छ। प्रभु येशू म तपाईमा भर पर्नेछु, तपाईमा मेरो भरोसा छ। परमप्रभुको नाउँमा भरोसा हरेक व्यक्तिले गरोस्। आज सबैजनाले यही घोषणा गर्नुहोस् कि प्रभु येशू म आज तपाईको नाउँमा यो घोषणा गर्दछु, सबै व्यक्तिले तपाईको नाउँमा भरोसा गरोस्, कारण तपाई प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। तपाई परमेश्वरले आज हाम्रो प्रार्थना सुन्नु भएको छ। प्रभु येशू म तपाईलाई हृदयको अनन्त स्करणबाट धन्यवाद, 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 धन्यवाद दिन चाहन्छु। किन भन्दा प्रभु तपाईले मेरो प्रार्थना सुन्नुभयो, तपाईले मलाई मेरो प्रार्थनामा आशिष अनुग्रह दिनुभयो, अनि तपाईको प्रेममा, तपाईको शक्तिमा, अनि तपाईको बल र अनुग्रहमा राखेर तपाई परमेश्वरले मलाई प्रशस्त गरिकन आशिष दिनुभयो। अनि साँच्चीकै मेरो यहोवा तपाई परमेश्वरको वचनले भन्दछ, अनि जब तपाई परमेश्वरको प्रार्थना, जब हामीले गरेको प्रार्थना तपाई परमेश्वरले सुन्नुहुन्छ, अनि प्रभु म शरममा पर्ने छैन। आज तपाईहरूले यो पनि घोषणा गर्नुहोस् कि प्रभु येशू म तपाईको नाउँमा, प्रभु येशू म तपाईको नाउँमा निर्दोष छु, म तपाईको शर्ममा पर्ने छैन। सबैजनाले यो घोषणा गर्नुहोस्, किनकि परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। हालेलुया। सबैजनाले भन्नुहोस्, प्रभु तपाईले मलाई सहायता गर्नुहुन्छ, यसर्थ मैले मेरो मोहडा दर्शन चमक जस्तै स्थिर पारेको छु र म जान्दछु कि म लाजमा पर्ने छैन। साँच्चीकै तपाईलाई परमेश्वरले आज लाजमा पार्नु हुने छैन। साँच्चीकै तपाईलाई परमेश्वरले आज तपाईले जुन व्यक्तिको नाउँमा प्रार्थना गर्नुभएको छ, जुन ठाउँबाट प्रार्थना गर्नुभएको छ, जुन समयमा तपाईले प्रार्थना गर्नुभएको छ, हरेक व्यक्तिले आज प्रभु येशू तपाईको नाउँ, तपाईको शक्ति अनि तपाईको सामर्थ्य, तपाई परमेश्वरको बल अनि तपाई परमेश्वरको प्रेम, तपाई परमेश्वरको अनुग्रहमा जति मानिसहरूले आज गरेका छन् प्रार्थनाहरू, प्रभु येशू तपाईले गरेका यी प्रार्थनाहरू तपाई परमेश्वरले सुन्नुहोस् अनि तपाई परमेश्वरको सामर्थ्यले प्रभु शर्ममा नपार्नुहोस्। आज मानिसहरूले खै तेरो परमेश्वरले हाम्रो प्रार्थना सुनेको, तेरो प्रार्थनाको उत्तर खै भनेर संसारका मानिसहरूले हामीलाई गिल्ली गर्दछन्, होच्याउँदछन्। तर प्रभु आज हाम्रो प्रार्थना सुन्नुहोस्। तपाई मेरो परमेश्वर हुनुहुन्छ अनि तपाईले आज हाम्रो प्रार्थना सुन्नुहुन्छ। तपाईले हाम्रो प्रार्थना सुन्नु भएको छ, त्यसैले हामीलाई शर्ममा पर्नु छैन अनि हामी शर्ममा पर्ने छैनौँ। हो पवित्र आत्मा, साँच्चीकै आज तपाईले मलाई निर्दोष ठहराउनु हुनेछ। मेरो नजिकै हुनुहुन्छ प्रभु येशू, तपाई साँच्चीकै मेरो नजिकै हुनुहुन्छ। म तपाई परमेश्वरलाई यसर्थ मेरो विरुद्धमा दोष लगाउँछ। हामी मुखबाट पढौँ, मेरो विरोधी को छ, त्यसले मेरो सपना गरोस्। हालेलुया। त्यो व्यक्तिले आज प्रभु तपाई परमेश्वरको नाउँमा जो जति मानिसहरूले हामीलाई दोषी ठहराउँदछन्, संसारका मानिसहरूले हामीलाई दोषी ठहराउँदछन्, प्रभु येशू यो सबै दोष तपाई परमेश्वरमा आउँदछ। तपाई परमेश्वरले ती व्यक्तिहरूलाई पनि अभिषेक गर्नुहोस् मेरो यहोवा। आज संसारलाई तपाई परमेश्वरको मण्डलीमा डोर्याउनलाई तपाई परमेश्वरले सहायता गर्नुहोस्, तपाई परमेश्वरले डोर्याउनुहोस् प्रभु येशू। आज साँच्चीकै प्रभु देश विदेशमा रहेर तपाईँको छोराछोरीले गर्नुभएको प्रार्थना पनि सुन्नुहोस् प्रभु। रोगी बिरामीहरूले गर्नुभएको प्रार्थना तपाई परमेश्वरले सुन्नुहोस्। अशक्त कमजोरी अवस्थामा गरिब दीन दुखी अपाङ्गता बिरामी कुष्ठरोगीहरू, किडनीका पत्थरीहरू, पाइल्सहरू, जन्डिस, हेपाटाइटिसहरू, विभिन्न रोगीहरूले प्रभु आज तपाईँको नाउँमा निको उद्धार, चङ्गाई, आशिष, छुटकारा चाहन्छन्। मेरो यहोवा ती व्यक्तिहरूको प्रार्थना पनि तपाई परमेश्वरले सुन्नुहोस्। तपाई परमेश्वर त प्रार्थना सुनिकन उत्तर दिने परमेश्वर हुनुहुन्छ प्रभु। आज रोगी बिरामीहरूले गरेको प्रार्थनालाई पनि तपाईँले सुनिकन निको हुनेछौ भनिकन तपाईँ परमेश्वरको नाउँमा यसै समय तपाईँले त्यो प्रार्थनाको उत्तर दिनुहोस् प्रभु। तपाईँ परमेश्वरको नाउँमा आज जतिले प्रार्थना गर्दछन् ती व्यक्तिलाई तपाईँ परमेश्वरले त्यो उत्तर दिनुहोस्। In the name of Jesus Christ, thank you God Jesus. प्रभु कति मानिसहरूले लेनदेनको कारोबार छ, आज लेनदेनको कारोबारमा प्रभु मानिसहरू फसिराखेका छन्। कतिपय मानिसहरूले आज लेनदेनको कारोबारमा एकअर्काको मन दुखाएका छन् प्रभु। आज ल्याउन पर्ने व्यक्तिहरूले आफ्नै हिसाबबाट तुच्छ व्यवहार सहनु परेको छ, गाली, असह्य, असभ्यता अनि असभ्य कुराहरू सहनु परेको छ प्रभु। त्यो आज त्यस्ता कुराहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् मेरो यहोवा, महिमाको परमेश्वर, अनुग्रहको परमेश्वर, आशिषको परमेश्वर, निगाहको परमेश्वर तपाईँ हो प्रभु। म तपाईँ परमेश्वरलाई यो समय साँच्चीकै अनुग्रह अनि प्रेमको सामर्थ्यले तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु। हे मेरो यहोवा, तपाईँ परमेश्वरले आज।